सबैजनामा नमस्कार, फेरि पनि स्वागत छ हाम्रो नाट्य यात्रामा। हाम्रो नाटकको नाम अनिदा रात हो र हामी यही नाटक लिएर अहिले घरङ्गा कुसे गाउँपालिका जाजरकोटमा छौँ। हामीले यो नाटक एकदमै लामो यात्रा गऱ्यौँ। पहिलो चरणमा हामीले पश्चिम रुकुम पनि यात्रा गरेका थियौँ र जाजरकोट पनि, भने दोस्रो चरणमा हामी अहिले जाजरकोटतिर नाटक अनिदा रात लिएर यात्रा गरिरहेका छौँ। दोस्रो चरणको पनि आज चाहिँ हाम्रो अन्तिम नाटक हुँदैछ घरङ्गा।
हेलो, हामी चाहिँ जाजरकोटको घरङ्गा भन्ने ठाउँमा छौँ। अनि हिजो बेलुका हामी यहाँ आएर बस्यौँ मासतिर। यहाँ आज हाम्रो नाटकको सेट लागिसकेको छ। एकदमै हिँडेर गाडी साडी ठेल्दै थाल्दै आइपुग्यौँ। आज नि फर्किँदा हिँडेर जानुपर्नेछ। अनि यो ठाउँ चाहिँ खोलाको छेउमा छ होइन, एउटा खोला यताबाट बगिरहेको छ, अर्को उताबाट आइरहेको छ। अनि यो खोला चाहिँ माथि जुम्लाको पाटनबाट नै पानी आएको अरे। अनि हामी खोलामा गयौँ, बिहानै नुहाइ धुवाइ गरेर पनि आयौँ। अनि हाम्रो गाडी चाहिँ ऊ उता टुप्पोमा, त्यो टुप्पोमा त्यहाँबाट जेनेरेटर चलाएर खोला पारेर बाँसको टेको लाएर एक्सटेन्सन चाहिँ टन्नै बोकेर आएको छ साथीहरूले। त्यहाँबाट यस्तो लाइन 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 यहाँ ल्याएर अनि नाटकको लागि सेट बनाएको छ। तर यो एकदमै राम्रो ठाउँ चाहिँ छ। यसको माथितिर पनि एकदमै ब्युटिफुल छ। लाइन ल्याएको छ, त्यो पुल छ। हामी हिजो त्यो पुल क्रस गरेर आएको राति हाम्रो गाडी चाहिँ यो गाडी आउन सकेन, बिचमा खोला छ। अनि यहाँ चाहिँ हाम्रो सेट लागिरहेछ। मास्तिरको गाउँ यस्तो छ, दामी छ।
धन्यवाद दाइ सर्भिसिङको लागि।
चिज छैन मसँग।
होइन, त्यही त, त्यही त भने।
हामी नाटक लिएर विभिन्न ठाउँमा यात्रा गरिरहेका हुन्छौँ अनि जहाँ जहाँ पुग्दाखेरि पनि सडक नाटक भन्ने चलन चाहिँ हाम्रोमा अझै पनि छ होइन। हुनु पनि स्वाभाविक नै हो, किनभने यात्रा भएकै छैनन्, नाटक भएकै छैनन्, हामीलाई थाहै छैन। हामी चाहिँ अहिले शिल्पी थिएटरबाट नाटक यात्रा गरिरहेका छौँ र हामी मुक्त रङ्गमञ्च भनेर भन्छौँ यो नाटक गर्ने शैलीलाई। अहिले धेरै शैलीहरू छन् नाटक गर्ने, तर हामीले गर्ने नाटक चाहिँ हामी मुक्त रङ्गमञ्च भन्छौँ। हामी बाहिर खुल्ला ठाउँहरूमा नाटक गर्छौँ। पुरै हाम्रो नाटकको सेट, म्युजिक, दर्शक बस्ने सबै राखेर प्रप्स, कस्ट्युम हामी काम गरेर नै नाटक गर्छौँ। र हामी नाटक हुनुभन्दा पहिला नै दुई तिनवटा गीत गाएर दर्शकहरूको ध्यान आकर्षण गरेर कतिपय ठाउँहरूमा थिएटरका गेमहरू खेलेर हामी नाटक सुरु गर्ने गर्छौँ, ताकि हाम्रो दैनिकी लाइफभन्दा नाटकमा आउनलाई मद्दत पनि हुन्छ।
हाम्रो चाहिँ घरङ्गा भन्ने ठाउँमा यो दोस्रो चरणको नाटक अनिदा रातको यात्रा पनि यहाँ जाजरकोटलाई अब यो चरणलाई पनि सकिन्छ आजको सो पछाडि। हाम्रो साथीहरू यता पछाडि स्टेज राखेको छ, त्यहाँनिर सो गर्दै हुनुहुन्छ। अनि मैले चाहिँ सुरुमा यसो अनाउन्स गरेर कचहरी नाटकको बारेमा भनेर अनि यता पछाडि आएर बसिरहेको छु। अनि यहाँ बत्ती छैन, सोलरबाट अलिअलि यहाँको बासिन्दाले चलाउनुहुन्छ लाइफ। अनि हामीले चाहिँ उहाँ पारीबाट यहाँ खोला तरेर वारी गाडी आएन, अनि यो झोलेको पुलबाट नाटकको सामान ल्याएर यहाँ सेटअप गरेर, अनि बत्ती पनि हामीले उतैबाट एक्सटेन्सन टन्नै लिएर आएको थियौँ। अनि त्यहाँ माथि जेनेरेटर छ गाडीमा, अनि त्यो जेनेरेटर चलाएर यहाँ माथिबाट बाँस राखेर यहाँ तार ल्याएर हामीले नाटक चाहिँ सुरु गरेका छौँ। अनि बिहान हामीले बिहानै उठेर नुहायौँ। यो पानी चाहिँ जुम्लाको उता मास्तिर पाटन भन्ने ठाउँ भेटिन्छ अरे, अनि त्यहाँबाटै आएको मूलको पानी अरे भनेर भन्दै हुनुहुन्थ्यो यहाँको स्थानीय हामी बसेको होटलको मान्छेहरूले। अनि हामी चाहिँ यस्तो चिसो थियो, हिउँ जस्तो पानी थियो होइन, हामी टक्क तिनजना केटीहरू गएर नुहायौँ। अनि अहिले फ्रेस भइरहेछ। अनि उता पारिपट्टि चाहिँ लुगा धुँदै दुईजना मिल्दै खुटुक्क पार्दै पनि हुनुहुन्छ। अनि अब यस पछाडि बाटो एकदमै अप्ठ्यारो छ। हामी नै हिजै दुई तिनचोटि झर्दै हेर्दै गाडी ठेल्दै दुई तिनचोटिभन्दा धेरै यहाँसम्म गाडी लिएर आयौँ। अब यत्रो उकालो माथि डाँडा, मैले डाँडाको नाम बिर्सेँ हौ अहिले। त्यहाँ डाँडासम्म गाडी गयो भने चाहिँ हामी जाजरकोटको खलङ्गा पुग्ने स्थिति छ, नभयो भने चाहिँ गाह्रै छ। अनि यहाँनिर अब त्यस्तो होटलहरू पनि त्यति धेरै बनिसकेको छैनन्, भर्खर भर्खर गाडीहरू आइपुगेको। अनि त्यहाँ पारीहरू अलिअलि बिल्डिङ घरहरू बन्दैछन् होइन। अनि तर हामी हिजो 5जना केटी अनि केटाहरू अर्को रुममा 8जना हुनुहुन्थ्यो। एकै रुममा काचाङ कुचुङ परेर सुत्यौँ, बत्ती सत्ती त्यस्तो केही पनि छैन। तर नाटक गरिरहेको छौँ, यात्रा गरिरहेको छौँ, जे हुन्छ हुन्छ भनेर हात उठाएर हिँडेको होइन। अनि त्यही भएर दुःख त्यस्तो धेरै दुःख ओहो मलाई यस्तो भयो भन्ने भएको छैन, किनभने नाटक यात्राले गर्दा नै यस्तो भित्र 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 आइपुग्न पाइएको छ, खुसी लागिरहेको छ। अनि खासमा यहाँ अब स्थानीय सरकार आए पनि, सङ्घीय सरकार भए पनि, केन्द्रीय सरकार भए पनि, रोड पनि हुनेको लागि नै, सरकारको लागि नै बन्दा रहेछन्। खासमा नागरिकको लागि भनेर चाहिँ केही पनि विकास भएको देखिँदैन यता। नागरिकले गर्ने दुःख दैनिकी जस्ताको तस्तै छँदैछ। यहाँ रोड बने पनि जसको पैसा छ, जसको पहुँच छ, जसको शक्ति पावर छ, उसले मात्रै गाडी कुदाएर लिएर हिँड्ने हो। यहाँ मान्छेहरू बिरामी भयो भने पनि पछाडि डोकोमा बोकेर लगेको, यस्तो पिठ्युमा बोकेर लगेको मैले कति देखिरहेको छु बाटोमा हिँड्दै गर्दाखेरि। अनि यहाँ बस्ने किसानहरूको लागि दैनिकी त्यसो त अब घाँस दाउरा, यसलाई दुःख भन्न खोजेको होइन, एकदमै हाम्रो दैनिकी यही हो हामी किसान परिवारमा जन्मेको मान्छेहरूको। तर सुविधा चाहिँ केही पनि भएन। अब यहीँबाट काठमाडौँ पुग्नु पर्यो, नेपालगञ्ज पुग्नु पर्यो, खलङ्गै पुग्नु पर्यो भने पनि एक दिन लाग्छ। गाडी भाडा त्यस्तै महँगो छ, रोड त्यस्तै अप्ठ्यारो छ। अनि बिचबिचमा रोड चाहिँ पिच गरेको रोडहरू भेटिन्छ क्या, न उँभो पिच गरेको छ न उँधो पिच गरेको छ। अनि जसको नेताहरूको जहाँनिर घर पर्छ त्यहाँनिर चाहिँ अलिकति एक चोक्टा पिच गरेको रोड भेटिन्छ। अनि देश चाहिँ कति भ्रष्टाचारमा छ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि झन् छर्लङ्ग हुन्छ। अनि सरकार कहाँ छ कहाँ छ कहाँ छ भनेर भन्छौँ, तर सरकार कहाँ छ थाहा छैन। तर हेर्ने हो भने त यो ढुङ्गा माटो र रोड घर सबैमा छ भ्रष्टाचारको लागि, करको लागि, तर सुविधा नागरिकको लागि केही पनि गरेको छैन। अनि त्यो यति पर आइपुगेको छ, आफूलाई सिकाइ धेरै भइरहेको छ। यहाँ भैँसी चरिरहेको छन्, त्यहाँनिर गाई अथवा गोरु चरिरहेको छ होइन। अनि म चाहिँ गोठालो बसिरहेको छु, यहाँनिर सागबारी छ। हाम्रो नाटक चाहिँ त्यहाँ मञ्चन भइरहेछ। अनि हाम्रो दिदीलाई नाटक हेर्न पठाएर म चाहिँ अहिले भैँसी गोठालो भइरहेको छु। त्यहाँनिर भैँसीहरू चरिरहेको छन्। अनि एकजना दिदीले चाहिँ यहाँ भैँसी लिएर आउनु भएको रहेछ, यहीँ बसिराख्नुहुन्छ। अनि मैले नाटक हेर्न उहाँलाई छेउमा पठाएर अनि म भैँसी गोठालो बसिरहेको छु यहाँनिर, भैँसी बस्तु गोठालो, उहाँलाई नाटक हेर्न पठाइरहेको छु।
बालिकाहरूसँग यौन गतिविधि कानुनतः निषेधित छ। बालबालिकाको स्वीकृतिलाई सहमति मानिँदैन। उमेर बारेको गलत बुझाइ प्रतिरक्षाको आधार हुन सक्दैन।
राहत लिन लिन र दिन बिच यौन व्यवहार हुनु हुँदैन। पैसा लिन र दिन बिच यौन व्यवहार हुनु हुँदैन। पीडामा छौ भन नबिकन सहयोग गर्दछन् भन्या। राहत र माला ताला लिकन पैसा वा जागिर पनि दिकन। लुबी हाती यौन व्यवहार गर्नलाई पाउँदैन। लुबी हाती यौन व्यवहार गर्नलाई पाउँदैन। केही व्यवहारलाई यौन हिंसा भनिन्छ है। केही व्यवहारलाई यौन हिंसा भनिन्छ है।
ए दाइ, के आयो?
तिम्रो यहाँ कुरो लागेको रहेछ कि बहिनी झिक्दिएको?
तैँले झिक्नु पर्छ त, म आफै झिक्न सक्दैन।
किन दुःख गर्छ भनेर क्या बहिनी?
भएन नभए काम नगर तिमी, उठ्छौ।
यहाँ पनि छ, झिकिदिन्छु ल्याउ त।
म आफै झिक्दैछु।
ल्याउ न।
ए, हराउन नसक्ने मैले भन्दैछु।
के बोलेको के हो? के बोलेको हराउन रे? म झिकिदिन्छु यस्तै।
नहरा के?
पहिला त्यहाँ हेर त सही कति लागेको छ।
मैले हराउन चाहिने होला भनिरहेको छु।
हेल हेल गरेको हराउन लागेको यहाँ। कस्तो राम्रो नाम बलिसकेको रहेछ नि तिमीले।
गलत छुयाको यौन दुर्व्यवहार हो, गलत छुयाको, गलत हेरेको यौन दुर्व्यवहार हो, गलत हेरेको, गलत जिस्काई यौन दुर्व्यवहार हो, गलत जिस्काई। हिंसा नसहिकन दुर्व्यवहार विरुद्ध बोलौँ, हिंसा नसहिकन, हिंसा नसहिकन दुर्व्यवहार विरुद्ध बोलौँ, हिंसा नसहिकन, हिंसा नसहिकन दुर्व्यवहार विरुद्ध बोलौँ।
उजुरी गरौँ। यदि कोही कसैमाथि यौन शोषण अथवा यौन दुर्व्यवहार भएको छ भने अथवा भएको थाहा पाउनु भयो भने सो विरुद्धमा उजुरी दिनु तपाईँ हाम्रो सबैको कर्तव्य हो।
यो गाउँका मानिसहरू धेरै हिंसामा छन्।
उजुरी गरौँ, उजुरी गरौँ, उजुरी गरौँ।
ओइ, कति धेरै उजुरी परेको हो?
गाउँमा थियो नि एकजना बदमास।
त्यो फट्टा।
हो, त्यो हेर आज पर्यो।
पर्नु पर्ने थियो, पर्यो।
उजुरी गोप्य रहनेछ, गोप्य रहनेछ, पीडिताको जाहेरी गोप्य रहनेछ, गोप्य रहनेछ। यौन हिंसा दुर्व्यवहार अपराध हो, अपराध हो। यौन हिंसा दुर्व्यवहार अपराध हो, अपराध हो। उजुरी गरौँ, उजुरी गरौँ, उजुरी गरौँ, उजुरी गरौँ, उजुरी गरौँ, उजुरी गरौँ,
अरू कोहीमाथि हिंसा भएको जस्तो लाग्छ भने उजुरी गर। उजुरी गरेको नाम गोप्य रहनेछ, उजुरी गरेको पैसा लाग्ने छैन।
यस्तो कसैले यौन हिंसा, यौन दुर्व्यवहार गर्यो भने उजुरी गरौँ। उजुरी गरेको पैसा लाग्दैन, नाम नभन्दा पनि हुन्छ। यसको गोपनीयताको ख्याल राखिन्छ।
यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। यस्तो घाममा मजाले बसेर नाटक हेरिदिनु भयो। फेरि पनि हार्दिक हार्दिक धन्यवाद। फेरि हामी कुनै बेला, कुनै वर्ष, कुनै महिना पछि हजुरहरूको ठाउँमा नाटक लिएर यसै गरी नै आउन पाइयोस्। हजुरहरूको सामु आफ्ना कुराहरू सबै साटासाट गर्दै, नाटकको मार्फत केही भन्ने कोसिस गर्दै, केही लिने कोसिस गर्दै फेरि यसरी देखाउन पाइयोस्, भेट्न पाइयोस्। अहिलेलाई सुरक्षित रहनु, स्वस्थ रहनु अनि खुसी रहनु। हाम्रो नाटक सकिन्छ। सबैजनालाई नमस्कार, फेरि भेटौँला।
आजको कार्यक्रम अति रमाइलो हुँदा त हामी सक्यौँ अनि अनि हजुर।
हाम्रो घरङ्गामा नाटक सकिसकेको छ अनि हाम्रो साथीहरू चाहिँ यता पछाडि दर्शकहरूसँग कुरा गर्दै हुनुहुन्छ यता। अब चाहिँ हाम्रो दोस्रो चरणको अनिदा रात भन्ने नाटक पनि सकियो। अब काठमाडौँमा भेट्नुपर्छ अर्को कुनै नाटकमा। यो नाटक पनि फेरि हुन्छ काठमाडौँमा, अनि त्यतिखेर भेटौँला है त। तर हाम्रो यात्रा भने जारी नै रहन्छ। अब यहाँबाट हाम्रो यात्रा कता हुन्छ, तर अनिदा रातको यात्राको यात्रामा पनि हामी भेट्दै गर्छौँ।
अहिले हाम्रोमा एकदमै चल्तीमा छ कि जसलाई अङ्ग्रेजी बोल्न आउँछ यो चाहिँ खतरा हो, यो चाहिँ जान्ने हो भन्ने हामी सबैजनालाई लाग्छ। हाम्रा अभिभावकहरूलाई पनि लाग्छ, हाम्रो समाजको मान्छेलाई पनि लाग्छ र हाम्रा टिचरहरूलाई पनि त्यस्तो लाग्छ। यो प्रसङ्ग चाहिँ म किन भन्दैछु भने यहाँबाट बोर्डिङ स्कुलको बालबालिकाहरू नाटक हेर्न फर्किँदै हुनुहुन्छ। तर मलाई भाषाको चिन्ता होइन, तर कुनै एउटा भाषा बोलिराख्दाखेरि, आफ्नो मातृभाषा बोलिराख्दाखेरि एउटा भाषाले अर्को भाषालाई हेला गर्नु भएन। सबै भाषालाई समान रूपमा व्यवहार गर्नु पर्यो। एउटा भाषालाई मात्रै प्राथमिकता दिनु चाहिँ भएन र कसैले आफ्नो मातृभाषामै बोल्न चाहन्छ भने पनि उसले बोल्न पाउनुपर्छ भन्ने लाग्छ। त्यही हो।
कुट्या छु कुट्या छु दुई दिनको जिन्दगी यही मुस्ले ओखालेमा। कुट्या छु कुट्या छु दुई दिनको जिन्दगी। रोटो बनाई खान्या हुँ कि ढिँडो बनाई खान्या, कुट्या छु कुट्या छु दुई दिनको जिन्दगी। बुढो आउला भन्ने छैन, छोरो आउला छैन, कुट्या छु कुट्या छु दुई दिनको जिन्दगी।
ल अब हाम्रो यात्रा लाग्दैछ खलङ्गा जाजरकोटतिर भन्नुपर्छ होइन। लगभग 3 बज्न लाग्यो हामीले नाटक सकिएर जाँदाखेरि। यही पुलबाट हामी पारी गरेर नाटक देखायौँ। अब हाम्रो दोस्रो चरणको नाटक मैले भनिरहेको छु बारम्बार, तर दोस्रो चरणको नाटक सकिसकेको छ। यो ठाउँमा आउन पाइयो, नाटक देखाउन पाइयो। यो ठाउँ यस्तो छ, पानी यहाँ झोलुङ्गे पुल, सडकहरू पनि बन्दैछन्।
यहाँको चाहिँ एउटा रमाइलो प्रसङ्ग छ, म भनिहाल्छु होइन। त्यहाँ बिचमा हाम्रो गाडी घुमेन, अनि त्यस पछाडि हिँड्नु परेको थियो अलिकति, अनि म चाहिँ अगाडि हिँडेर आएँ होइन।
बाटोबाट सर्टकट
अनि त्यहाँबाट सिधा तल झर्ने बाटो रहेछ होइन। अनि म त यति छिटो आइपुगेँ कि गाडी घुमेर आउँदाखेरि त म अघि आएर यहाँ बसिसकेँ क्या। त्यो घुम्ती कति लामो के त्यहाँबाट।
हस्, बाई बाई।
सुशीला दिदी म रेकर्ड गर्ने भनेर कहिले भनेर कहाँ यत्रो
गयो है, अब यसको सिन गयो।
अब हामीलाई खासै ठुलो कुरा नौलो कुरा लाग्दैन कि पहिरो गएको बाटो देख्नु, भत्केको बाटो देख्नु, गाडी नआउने बाटो देख्नु, ढुङ्गा देख्नु होइन, झर्नु, हिँड्नु अनि गाडीको भिडियो खिच्नु हामी एकदमै युज टु भइसक्यौँ। हाम्रो सरोजी त्यहाँबाट कुद्दै हुनुहुन्छ, उहाँ पनि हामीसँग यात्रा गर्नुभएको थियो नाटकमा। अनि उहाँले चाहिँ हामीलाई जाजरकोटमा कहाँ कहाँ नाटक गर्न सकिन्छ, को कोसँग भेट्ने, को को व्यक्तिहरूसँग कुरा गर्दा हुन्छ, हाम्रो अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरूसँग कसरी समन्वय गर्ने, कुरा गर्ने, कहाँ कहाँ नाटक गर्ने भनेर ठुलो सहयोग गर्नुभएको थियो। धन्यवाद दिन चाहन्छौँ।
यो 5 कठ्या। अहिले हामी यो 5 कठ्या भन्ने ठाउँमा आइपुग्यौँ। तलबाट नाटक देखाएर पहिला चाहिँ हामीले पनि यहाँ एउटा सो गर्ने भनेर भनेको थियौँ। यो 5 कठ्या हो अनि पुरै हुस्सु लागिरहेछ, एकदमै टपमा डाँडामा छ। कुसे गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद।
कुसे सकेर भेरीको दुईमा लाग्यौँ।
कुसे सकेर भेरीको दुईमा लाग्यौँ। अब हामी 5 कठ्याबाट चाहिँ कुसे गाउँपालिका सकिन्छ अनि भेरी नगरपालिकाको 2 नम्बर वडामा लाग्दैछौँ हामी। अनि 5 कठ्या चाहिँ यस्तो छ अहिले, तर पुरै देखिँदैन होला, हुस्सु लागिरहेछ। चाहिँ हाम्रो सरोजी
मैले अब यति हो
के गर्न कति टेप लाग्यो टाउकोमा त पुरै अपरेसन गरेछ भाइले।
मलाई आउँदै आउँदैन त्यही गाएको।
सलल।
आजभोलि विभिन्न ठाउँमा विभिन्न संस्थाहरूले विभिन्न तालिमहरू सञ्चालन गरिरहेका हुन्छन्। अहिले हामी जाजरकोट खलङ्गामा पुगिसकेका छौँ। यहाँ पनि एउटा तालिम सञ्चालन भइरहेको रहेछ र यहाँ एकजना बालिका म्यामको रिक्वेस्टमा हामीले यहाँ पनि नाटक मञ्चन गरेका छौँ र यो नाटक मञ्चन सँगसँगै यो चरणलाई अनिदा रात जाजरकोटमा सकिन्छ, तर फेरि हाम्रो नाटक यात्रा निरन्तर हुन्छ। हामी यात्रामा भेटिराख्नुपर्छ है त। राम्रोसँग बस्नुहोला, सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला। धन्यवाद। भेट्दै गर्नुपर्छ हामी नाट्य यात्रामा या अरू यात्रामा है त।
कुट्या छु कुट्या छु दुई दिनको जिन्दगी, बुढो आउला भन्ने छैन, छोरो आउला छैन, कुट्या छु कुट्या छु दुई दिनको जिन्दगी। न्यौली रुन्छ डाँडा पाखा, कोइली रुन्छ यहाँ गामा, कुट्या छु कुट्या छु दुई दिनको जिन्दगी। यही मुस्लियो खालमा, यही मुस्लियो खालमा।